नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो गोरखा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताउनु भएको छ। बिहिबार गोरखा काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको गोरखा जिल्लाका गठबन्धनका साझा उम्मेद्वारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रम समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गोरखा जिल्लाको इतिहास, राष्ट्रिय एकता, राजनैतिक परिवर्तन र प्रगतिको सन्दर्भमा गोरखा जिल्लाको ऐतिहासिक भूमिका उजागर पार्नुपर्ने चुनौती रहेकाले आफ्नो गोरखा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताउनु भएको हो। उहाँले गोर्खाली जनताले आफूलाई नेपालको राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तन सहित समृद्ध गर्ने अवसर प्रदान गर्नेमा आफू विश्वस्त रहेको धारणा व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले राजनीतिक प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य रहेको बताउनुभयो। उहाँले दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन र आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने धारणा राख्नुभयो। उहाँले नेपालमा राजनीतिक स्थिरता र विकासको नयाँ युगतिर जान सक्ने वातावरण जनताले गठबन्धनलाई मत दिएर मात्रै सम्भव रहेको दावी गर्नुभयो। उहाँले गोरखाको विकासको लागि सबै राजनीतिक दलहरू एकत्रित भएर काम गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले आफूले गिरिजा प्रसादलाई राष्ट्रिय अभिभावकका रूपमा सम्मान गरेकाले शान्ति प्रक्रियाका दुई हस्ताक्षरकर्तामध्ये एक गिरिजा नभएको अवस्थामा काङ्ग्रेसले आफ्नो महत्व बुझ्नुपर्ने तर्क गर्नुभयो।
नेपालको इतिहासमा गोर्खाले खेलेको भूमिका, गोर्खामा भौतिक पूर्वाधारको विकासको सम्भावना, गोर्खामा उद्योग धन्दाको विकासको सम्भावना, विद्युतीकरण, ठुला मेगा प्रोजेक्टहरू, गेम चेन्जर प्रोजेक्टहरूदेखि मझौला र साना विद्युतीकरणका प्रोजेक्ट मार्फत देशको अर्थतन्त्रमा चाहिँ एउटा गुणात्मक परिवर्तन ल्याउने सम्भावना, त्यहाँ भएका गोर्खा दरबारदेखि विभिन्न कोटहरूको सर्किट बनाएर पर्यटनको व्यापक विकास गर्न सकिने सम्भावना, हिमाल त्यहाँसम्म जाने भौतिक पूर्वाधारको विकास गर्दा हुने यो क्षेत्रको सम्भावना, जडीबुटी या एयरपोर्ट थुप्रै थुप्रै, म अहिले त्यतापट्टि धेरै जान चाहन्न, मैले धेरै पटक भनी पनि सकेको छु। र गोर्खा त्यस्तो जिल्ला हो जहाँको राजनैतिक गतिविधि पनि देशभरिबाट राम्रोसँग देखिन्छ। देशभरि मात्रै होइन, संसारभरि पनि गोर्खा भनेपछि संसारभरिका मानिसले पनि कहिलेकाहीँ त विदेशीहरूले नेपालभन्दा बढी गोर्खा चिन्छन्। त्यस कारण त्यो सबैतिर देखिन्छ, सुनिन्छ। त्यहाँ हामीले गर्ने राजनीतिक कर्म र आर्थिक विकासको कर्मको राष्ट्रव्यापी र एक हदसम्म अन्तर्राष्ट्रिय महत्त्व पनि हुन्छ। त्यसकारण म एउटा सपना बोकेर गोर्खाली जनताको बिचमा, तपाईँहरूको बिचमा मैले एकपटक जानुपर्छ भन्ने उद्देश्यका साथ एउटा सङ्कल्पसहित आएको छु र मलाई विश्वास छ हामी सबै एक भयौँ भने हामीले एउटा आर्थिक विकास र समृद्धिको नयाँ क्रान्ति गोर्खाबाट सुरु गर्न सकिन्छ। र गोर्खाबाट सुरु गरियो भने त्यो गोर्खाको मात्रै हुने छैन, त्यो सिँगै नेपालको आर्थिक विकासको एउटा महाअभियानको थालनी पनि हुनेछ। यो उद्देश्य र सङ्कल्पसहित गोर्खामा आएको र त्यो गोर्खाली जनताप्रतिको जिम्मेवारी र हामी आफै पनि गोर्खामा विगतमा खेलेका भूमिकाहरूको स्मरण गर्दै गोर्खाली जनताले हामीलाई लगाएको ऋण तिर्ने उद्देश्यको साथ, एकचोटि सेवा गर्ने उद्देश्यको साथ आएको छु। म दोस्रो यो कुरामा यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु, व्याख्या मैले बढी अहिले गरिनँ। तेस्रो, शान्ति प्रक्रिया आफैमा एउटा युगान्तकारी काम हो भन्ने कुरामा त अब कसैको दुई मत छैन। यहाँ अघि सुरेन्द्र पाण्डेजीले पनि विस्तृत शान्ति सम्झौताको मर्म के हो भनेर यहाँ राख्नुभयो, अरू साथीहरूले पनि राख्नुभयो। पक्कै पनि विस्तृत शान्ति सम्झौता त्यस्तो सम्झौता हो जसले नेपालको राजनीतिक मानचित्र बदलिदियो। खालि थोरै जोड घटाउ मात्रै गरेको होइन। विस्तृत शान्ति सम्झौताले द्वन्द्वलाई शान्तिमा ल्याउने मात्रै काम गरेको होइन, यसले युगान्तकारी राजनैतिक परिवर्तनको एउटा नयाँ म्याप, राजनैतिक पोलिटिकल म्याप तयार पार्यो विस्तृत शान्ति सम्झौताले।
अहिले गिरिजाबाबु हुनुहुन्न। साँच्चै सम्झौता भनेको युद्धरत पक्षको बीचमै हुने कुरा हो। म तपाईँ सबै गोर्खाली साथीहरूलाई गम्भीरतापूर्वक के ध्यानाकर्षण गराउन चाहन्छु भने दुनियाँमा चाहे पहिलो विश्वयुद्ध होस्, चाहे दोस्रो विश्वयुद्ध होस् या दुनियाँका प्रत्येक देशमा भएका द्वन्द्व युद्धका घटनाक्रम तपाईँ हेर्दै जानुभयो भने या त एउटाले पुरै जित्छ, एउटा पुरै पराजित हुन्छ, या दुईटाको शक्ति सन्तुलन यस्तोसँग हुन्छ कि ती सम्झौतामा जान्छन्।
कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको बताउनुभयो। अध्यक्ष भट्टराईले 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि गुम्यो भने अर्को पुस्तालाई लड्ने समय नहुने भएकाले आगामी निर्वाचनमा गठबन्धनलाई जिताउनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो।
7 सालबाट सुरु गरेको प्रक्रिया 72 सालमा संविधान जारी भएपछि हामीले त्यो लोकतन्त्रलाई पूर्णता दियौँ। हो, यहीँनिर मैले जोड्न खोजेको प्रसङ्ग के थियो भने 6 सालदेखि हामी एउटा अलिकति उदार लोकतन्त्रवादी धार र समाजवादी लोकतन्त्रवादी धार जो नेपालमा काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डबाट चिनिन्छ, ती धारहरूले 6 सालदेखि अहिलेसम्म सहकार्य पनि र प्रतिस्पर्धा पनि गर्दै आइरहेका छन्। त्यसले यो कुरालाई हामीले बिर्सनु भएन। खास खास मोडमा सामन्तवाद, निरङ्कुशता, राष्ट्रियताको प्रश्न यस्ता मुद्दा आउँदा हामी मिलेका छौँ र अरू सामान्य अवस्थामा हामीले प्रतिस्पर्धा गरेका छौँ। त्यसो भएको हुनाले अहिलेको अवस्था के हो? यो सामान्य हो कि विशिष्ट हो? यो अहिलेको विशिष्ट अवस्था हो। किनकि 72 सालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गऱ्यौँ, त्यसमा त्यसैभित्र रहेर बसेका, अलिकति लुकेर बसेका जुन शक्तिहरू थिए तिनले त्यो संविधानलाई उल्ट्याउने दुष्प्रयत्न गरे र तिनलाई अगाडि सारेर प्रतिगामी शक्तिहरू, राजावादी शक्तिहरूले चाहिँ तिनलाई बोकेर यो संविधानलाई जुन धरापमा पार्ने जुन प्रयत्न गरे, दुष्चेष्टा गरे, त्यसैको विरुद्धमा अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन बनेको। र अहिले हामीले यो निर्वाचनमा पनि त्यो शक्तिलाई, त्यो प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो अब बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ गम्भीर खतरा छ। 7 सालदेखि 72 सालसम्म 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि हामीले गुम्यौँ भने अर्को पुस्तालाई त्यो हामीलाई समय छैन, छुट छैन। 21औँ शताब्दी धेरै अगाडि बढिसक्यो, जनताका आकाङ्क्षा धेरै माथि गइसके। त्यसैले यो रक्षा गर्नको निम्ति हामी एक ठाउँमा आएका हौँ र मङ्सिर 4 गतेको निर्वाचनले प्रतिगामी शक्तिहरूलाई निर्णायक ढङ्गले धक्का दिन्छ र अग्रगामी शक्तिहरूलाई स्थापित गर्छ। त्यस अर्थमा यो हाम्रो सहकार्य हो र विगतमा जे तिता मिठा कुराहरू भए त्यसलाई चाहिँ हामीले बिर्सौँ भन्ने मेरो विनम्र चाहिँ आग्रह छ। गोर्खामा म अलिकति यो विषयमा थोरै अलिक फरक ढङ्गले जाउँ भन्ने ढङ्गले जुन प्रयत्न भयो, कमरेड प्रचण्डले 72 सालपछि अब एमाले सहित मिलेर नयाँ ढङ्गले जाउँ भन्ने उहाँको एउटा प्रयत्न रह्यो भने मेरो आफ्नो र लगायत साथीहरूको प्रयत्न अलिक फरक ढङ्गले जाउँ भन्ने हामीले प्रयत्न पनि गऱ्यौँ। तर यहाँसम्म आइपुग्दा हामीले के देख्यौँ भने यो व्यवस्थाको त जरो राम्रोसँग गढेकै रहेनछ। त्यसो भएको हुनाले अहिले हामी अलग अलग हुने परिस्थिति होइन रहेछ। जबसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जरो गाड्दैन, यसको जगमा एउटा विकास र समृद्धिको न्यूनतम आधार तयार हुँदैन, त्यति बेलासम्म हामीले फेरि सहकार्य गरेर जानुपर्छ भन्ने सोचका साथ पनि हामी अहिले फेरि एक ठाउँमा आएका छौँ। हामी हिजो पूर्व माओवादी पनि त्यो ढङ्गले नयाँ ढङ्गले सहकार्य गरिरहेका छौँ भने नेपाली काङ्ग्रेस लगायतका साथीहरूसँग पनि मेरो आग्रह, केही समय हामीले सहकार्य गर्नै पर्छ। जब यो व्यवस्था सुदृढ हुन्छ, जग बलियो हुन्छ, कसैले हल्लाउन सक्दैन भन्ने हामीलाई लाग्छ।
त्यस्तै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशले आवश्यकता अनुसार गुणात्मक फड्को मार्न नसकेको बताउनुभयो। उहाँले समृद्धिको पक्षमा गुणात्मक हस्तक्षेप गरेर मात्रै जनतालाई समृद्धि दिन सकिने भन्दै अहिलेको सत्ता गठबन्धनले जनतालाई सुखी र समृद्ध बनाउने कार्यभार पूरा गर्नुपर्ने बताउनुभयो।
राजनीतिक परिवर्तनलाई नै हामीले जोगाउनका निम्ति सङ्घर्ष गर्नु पर्यो भने समृद्धिको दिशामा पनि हामीले केही मात्रात्मक कामहरू त गरेका छौँ, तर नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा र नेपालको संविधान र परिवर्तनको निर्देशअनुसार गुणात्मक फड्को मार्न सकिएको छैन। त्यसकारण आजको मुख्य कार्यभार समृद्धिको दिशामा फड्को मार्नु नै हो। हामीले गुणात्मक हस्तक्षेप त्यस दिशामा गर्नुपर्छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवन फेरिने गरी यति प्राप्त भयो भनेर हामीले दिनुपर्छ। त्यसको निम्ति यो गठबन्धनले आफूलाई यो केन्द्रीय कार्यभार पुरा गर्ने गरी तयार गर्नुपर्छ र गोर्खालाई भने यो केन्द्रीय कार्यभार पुरा गर्न नेतृत्व गर्ने अवसर प्राप्त छ। यो सम्भावना त्यहाँ देखा परेको छ। त्यसकारणले यसको निम्ति हामीले गोर्खाको चुनावलाई असाधारण ढङ्गले एकता र सक्रियताका साथ सफल पार्नुपर्छ र सफलको अर्थ हामीले विजय अत्यन्तै धेरै मत ल्याएर विजय गराउनुपर्छ हाम्रा सबै उम्मेदवारहरूलाई। पहिलो कार्यभार यो हो भने दोस्रो गोर्खाकै हकमा एउटा अर्को विषयमा पनि हाम्रो ध्यान जान जरुरी छ। राष्ट्रको विकासको नेतृत्व त गोर्खाको विकासका अपुल सम्भावनाहरू हाम्रो अगाडि छन्, त्यसलाई त हामी पुरा गर्छौँ नै, गर्नै पर्छ। त्यो बाहेक नेपालमा अहिले यो राजनीतिक परिवर्तन शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, तर शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्न बाँकी छ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले यसअघि गोर्खामा कांग्रेस र माओवादीको प्रतिस्पर्धा हुने तर यसपटक प्रतिस्पर्धाविहीन भए पनि असाधारण मत संख्याले उम्मेद्वारले विजय हासिल गर्यो भनेर पुष्टि गर्नुपर्ने चुनौती रहेको बताउनुभयो।